यही विषयलाई प्रष्ट सबै यहाँ आज यो विषयलाई यो जुन चाहिँ अन्याय र अत्याचार भइरहेको छ, अतिक्रमण भएको छ, यहाँ आज लेप्चा जातिलाई मात्रै नभएर धेरै यहाँको पहाडको समग्र जनता सबै जातिलाई भइराखेको छ, कम्युनिटीलाई भइराखेको छ र यो यसरी मैदानमा उत्रिनु सकेको छैन, बुलन्द आवाज भएको थिएन। अब निश्चय नै यो क्रमैसँग क्रमबद्ध।
विशेष गरी घटना चाहिँ के हो भन्दा मैले अघि नै प्राय प्राय त्यहाँ पब्लिकलाई पनि मैले अवेर गरिसकेको छु घटना के हो कसो हो भनेर उनीहरूलाई पनि बताइसकेको छु। तर विशेष गरी जुन चाहिँ आज कालिम्पोङ डिएमले जुन चाहिँ एउटा एमएलडिबीमाथि हस्तक्षेप सँगसँगै एमएलडिबीको स्टाफहरूलाई बोलाउँदै रुममा लाँदै जुन चाहिँ थ्रेटन गर्ने काम, जुन चाहिँ ह्युमिलेट भन्छ नि, अवहेलना गर्ने काम, इन्सल्ट गर्ने काम र जुन चाहिँ अलिकति उहाँले जुन चाहिँ दुर्व्यवहार गर्ने काम जुन चाहिँ काम गर्यो त्यसको लागि पनि हो विशेष गरी। र विशेष गरी आज अघि हामीले भनेकै कुरो फेरि म भन्छु, जुन चाहिँ एमएलडिबी छ, एमएलडिबी जुन चाहिँ माइल्याङ लेप्चा डेभलपमेन्ट बोर्ड छ, यो बोर्ड चाहिँ तपाईँहरूलाई पनि विदितै भएको कुरो, यो बोर्ड कुनै डिएमको जेबबाट दिएको पनि होइन, कुनै डिएमले दिएको पनि होइन, कुनै डिएमको सिम्पथीमा पाएको पनि बोर्ड पनि होइन। यो बोर्ड सङ्घर्ष गरेर पाएको, आन्दोलन गरेर पाएको, भोक हडताल बसेर पाएको, हामीसँग जाने भोक हडताल गर्ने कतिजना उहाँ यो संसारमा छैन पनि। र यसरी दुःख गरेर ल्याएको बोर्डमा जुन प्रकारको ब्युरोक्रेट्सहरूले हस्तक्षेप गर्दैछ, जुन चाहिँ डिएमले हस्तक्षेप गर्दैछ, त्यो चाहिँ घोर विरोध गर्छौँ त्यसको चाहिँ हामीहरू। किनभने आज अनरेबल चेयरम्यान, भाइस चेयरम्यान उनीहरू पब्लिक म्यान्डेट पाएर चेयरम्यान र भाइस चेयरम्यान भएको, र DM as a public servant हो, ऊ एज अ पब्लिक सर्भेन्ट उसले एउटा एमएलडिबीको एडमिनिस्ट्रेटर अथवा जसलाई पनि ल्याएर रुममा ल्याएर धम्काउने जुन चाहिँ काम भयो, नट धम्काउने, अलि नट धम्काउने, ह्युमिलेट गर्ने काम, इन्सल्ट गर्ने काम गर्यो। त्यो इन्सल्ट चाहिँ आज एउटा एडमिनिस्ट्रेटरलाई मात्रै नगरेर एज अ होल लेप्चा कम्युनिटीलाई गरेको हामी त्यो महसुस गर्छौँ।
तपाईँ स्वयंलाई पनि यो घटना दोहोरियो भन्ने कुरा सुन्नुमा आयो, के हो एक्चुअलमा कुन म्याटरमा चाहिँ यो भइरहेछ?
हुनु चाहिँ यो 26 तारिक सायद 12 बजी अक्टोबरको दिन मलाई नै बोलाएको खासमा, र उहाँले डिएम अफिसबाट जुन चाहिँ फोन आयो, मैले सम्झेँ एज अ एडमिनिस्ट्रेटर मलाई के सोध्छ होला अफिसको, अनि त्यही कारण म रेडी थिएँ के भन्नुपर्ने कसो भन्नु मेरो प्रोजेक्टको कुरा। तर उहाँले त मलाई भित्र पस्दाखेरि मैले जुन चाहिँ एज अ विस गरेँ, विस गर्दा विस पनि थापेन उहाँले, मलाई बस्नु पनि दिएन र ट्याङ्कै ट्याङ्क कराउनु थाल्यो उहाँले मलाई, तिमी त बाटै हुँदैछ अरे, कुनै के हुँदैछ अरे, तिमी पोलिटिकली एक्टिभ छ अरे, यो भनेर तिमीलाई नोकरीबाट निकाल्छु भन्ने मलाई बोल्नु पनि दिएन। अब मैले क्लियरेन्स गर्दा बोल्नु पनि दिएन, भएन हो कि होइन अब जाऊ। यो as a DM I don't know is DM or what, त्यहाँ भेरी कन्फ्युजन, उसको जुन चाहिँ एटिट्युड थियो, उसको जुन चाहिँ बोल्ने तरिका थियो, भेरी कन्फ्युजन। नभए एज अ डिएम जस्तो मान्छेले त एउटा पब्लिकसँग कस्तो रिलेसन राख्नुपर्ने, he and she should know, जसले पनि डिएम चाहिँ हुन्छ। तर उसले मलाई यस्तो पाराले इन्सल्ट गर्यो, ह्युमिलेट गर्यो, even he threaten me, त्यो मेरो फोन नम्बर पनि निकाल्यो भने। र यो कारणले गर्दा जुन चाहिँ ह्युमिलेट र थ्रेटन गर्यो, त्यो सँगसँगै जुन चाहिँ इन्टरभेन गर्यो, आज अनरेबल चेयरम्यान हुनुहुन्छ, भाइस चेयरम्यान हुनुहुन्छ, उनीहरूलाई नभनिकन उसले अहिले भाइस चेयरम्यान स्वयंले भन्नुहुँदैछ मलाई पनि याद छैन यो कुरो हो सी भन्दैछ, ऊ को उसले हाम्रो स्टाफहरूलाई चेम्बरमा लाँदै धम्काउने चाहिँ ऊ चाहिँ को हो भनेर आज तपाईँले के सुन्नुहुँदैछ, भाइस चेयरम्यान आफैले यो कुरा दोहोऱ्याउनु हुँदैछ। र यो कुराले गर्दाखेरि जुन चाहिँ यो आज भइरहेको छ, this is very dangerous for as a कालिम्पोङको लागि मात्रै नहेरेर यो एउटा ब्युरोक्रेट्सको जुन चाहिँ एउटा दबदबा छ, यो चाहिँ आउने दिनमा देशकै लागि पनि खतरा हो। आज एउटा इन्डिजिनियस पिपललाई पनि यो प्रकारले धम्काउँछ, प्रोटेक्सनको लागि हो नि, ऊ त एज अ ऊ चाहिँ उसले प्रोटेक्सनको लागि आएको हो त, ऊ त यहाँको गभर्मेन्ट सर्भिसको लागि आएको, तर एउटा एज सिम्पल पब्लिकलाई आएर यसरी हेरेसमेन्ट गर्नुपर्छ त डिएम भन्ने। अब डिएम जुनै पनि ब्युरोक्रेटसँग चाहिँ हाम्रो चाहिँ यो चाहिँ जुन चाहिँ ट्रस्ट छ, भरोसा छ, त्यो हट्नु सक्छ नि होइन। डिएम त हामी त उहाँ त हाम्रो हेल्पको लागि होला, सर्भको लागि होला सम्झिन्छ, तर यो पाराले जुन चाहिँ थ्रेटन गर्छ, यो पाराले गर्दा चाहिँ यो चाहिँ हुँदैन। अब हामी यसलाई यो डिएमले बोलाएर जाने होइन, यसलाई चाहिँ हामी स्टेट गभर्मेन्टले इन्टरभेन गरोस् र आउने दिनमा चाहिँ इन्टरभेन गरेर आउने दिनमा चाहिँ कुनै ब्युरोक्रेट अथवा कुनै डिएमले चाहिँ हाम्रो जुन चाहिँ माइल्याङ लेप्चा डेभलपमेन्ट बोर्ड छ त्यसमा चाहिँ इन्टरफेरेन्स चाहिँ नगरिदिनु।
तपाईँहरूको डिमान्ड के हुन्छ? अब डिएमले तपाईँहरूलाई अव्यवहार गर्यो है, यसको के गर्नुहुन्छ तपाईँहरू, के भनाइ छ
अब यो डिएम दो it is अब डिएमले भनेको कुरोहरू हो, तर भए पनि हामी यही हाम्रो डिमान्ड यही हुन्छ, स्टेट गभर्मेन्ट should intervene, उसले इन्टरभेन गर्नुपर्छ। र जुन चाहिँ माइल्याङ लेप्चा डेभलपमेन्ट बोर्डमाथि जुन चाहिँ हस्तक्षेप गरेको गर्छ, यो माइल्याङ लेप्चा डेभलपमेन्ट बोर्ड एसेम्ब्लीमा पास गरेर एसेम्ब्लीमा पास गरेको कुरो एज अ पब्लिक म्यान्डेट भएर चेयरम्यान भाइस चेयरम्यान भइसकेको एउटा पब्लिक उयस भइसकेकोलाई उसले आएर उसको जेबको जस्तो गर्यो भने अब यो चाहिँ हुँदैन, अब यो चाहिँ हुँदैन। हामीलाई स्टेट गभर्मेन्टले हामी इन्टरभेन गर्नुपर्छ। अन्त ब्युरोक्रेट्सहरूलाई एउटा सर्कुलेसन गर्नु पऱ्यो, उसले डाइरेक्सन दिनु पऱ्यो, यो तिम्रो भन्दा माथिको बोर्ड हो, तिमीले यसमा इन्टरभेन गर्नु पाउँदैन, यो चाहिँ एउटा ठुलो बोर्ड हो भनेर उसले डिक्लेयर गरिदिनु पऱ्यो। त्यति मात्र।
तपाईँहरूको? यो धरना कति बेलासम्म बस्छ?
अघि मैले धरना भनिहालेँ। अब यसमा स्टेट गभर्मेन्टले के गर्छ, state it's up to state government. State गभर्मेन्टले हामीलाई पोजिटिभ रेस्पोन्स दिन्छ भने यो उठ्छ, अदरवाइज यो त कन्टिन्यू हुन्छ। अब यो त आज मान्छे कम्ती छ, कम्ती छ हतारमा आएको, भोलिदेखि यो एड हुन्छ, एड हुँदै जान्छ, कन्टिन्यू बसिरहन्छ।
यो कन्टिन्यू बसिरहन्छ तपाईँहरू धरना? तपाईँहरूको आश्वासन आउनु पऱ्यो राज्य सरकारबाट।
राज्य सरकारले एउटा रिटर्न एस्युरेन्स आउनु पऱ्यो कि अब अबदेखि उसो Mailang Lepcha Development Board as a independent board हो, योलाई चाहिँ कुनै ब्युरोक्रेट्सले हस्तक्षेप गरिँदैन भनेर हामी एस्युरेन्स दियो र यसलाई हामी प्रोटेक्सन दिन्छौँ भनेर एउटा स्टेट गभर्मेन्टबाट आयो भने यसको माथि हामी पाँच
जिल्लापालले तपाईँहरूलाई अव्यवहार गरेको पक्षमा जिल्लापाल समक्ष के चाहनुहुन्छ तपाईँहरू?
जिल्लापालसँग के छ, जिल्लापालसँग हाम्रो के छ, अब जिल्लापालले सरी भन्छ के भन्छ, it's up to him, त हामी अब मान्दैनौँ। आज तपाईँलाई मारिसकेर सरी भन्दा त भएन नि, it's not logical नि अब, होइन। त्यही कारणले गर्दा जे भन्छ जसो गर्छ, डिएमले बोलाएन हामी डिएमसँग पनि हामी बात गर्दैनौँ। डिएम आउँछ भन्छ, जे भन्छ पब्लिकली भन्नु पऱ्यो। र तपाईँहरूको मिडियाको अगाडि कालिम्पोङको जनता पनि हाम्रो नजरमा अथवा हाम्रो अब्जर्भेसनमा सायद यो डिएमसँगै मात्रै होला, को पनि खुसी छैन। त्यो चाहिँ अब पब्लिकली भनिदिइहालेको, मिडियामै भनेको पनि चाहेको छैन, सायद यहीँभित्रै तपाईँको स्टाफहरू खुसी छैन, त्यति चाहिँ कन्फर्म हो। अत्याचार गर्छ, यस पाराले मोनोपोली गर्छ, यो पाराले इन्सल्ट ह्युमिलेट गर्छ, थ्रेटन गर्छ भने त it's not counted as a DM. अब ऊ कहाँबाट आएको हामीलाई छैन त्यो चाहिँ।